त्यहाँको चाहिँ आफै एसपी लागेर त्यहाँका चाहिँ प्रमाणहरूलाई मेट्ने काम भएको छ। तिनलाई समातेर यो सरकार कारवाही गर्न सक्छ कि सक्दैन? तिनले जसले प्रमाण नष्ट गर्यो तिनलाई समातेर कारवाही गर्न यो सरकार किन हिचकिचाइराखेको छ? एउटा सामान्यभन्दा सामान्य नागरिक मरिराख्दाखेरि यो प्रशासन तल्लीन भएर त्यसका विरुद्धमा लाग्न सक्छ भने त्यो जसले आफ्नो चाहिँ प्रमाणहरू मेटाउनको निमित्त, त्यहाँ प्रमाणहरू मेटाउनको निमित्त जसले लगायो त्यसलाई कारवाही गर्न यो सरकार किन सक्दैन? यसको निमित्त जनताले आवाज उठाउनु जरुरी छ। अनि हामीले एउटा फटालाई, एउटा भ्रष्टलाई, कालो मसदालाई तिनलाई पक्रिनुपर्ने किन? यो क्वेसन अब तपाईँहरूले सरकार चलाउने पार्टीहरूका नेताहरूलाई, सरकारका मान्छेहरूलाई, तपाईँ जनताहरूले पनि सोध्नु जरुरी छ। किनकि अब भ्रष्टाचारीहरूको विरुद्धमा जनताले आवाज उठाउँदा, खाना नपाउने मान्छेहरूले खाना पाउनुपर्छ भन्दा, अन्यायमा परेकाहरूले अन्यायको विरोधमा आफू उत्रिँदा, आफ्ना आवाजहरू बुलन्द गर्दाखेरि यो सरकार यदि छेक्न चाहन्छ भने यसले आफ्नो आयु घटाउनुको विकल्प केही पनि छैन। सधैँभरि सत्तामा बसेर सधैँभरि जनताका विरुद्धमा म यही ढङ्गले शासन गर्छु भन्ने यदि यो सरकारले चाहेको हो भने खबरदार, हिजो पनि हामीले आन्दोलनमा, हिजो पनि आफ्नो मृत्युवरण गरेर लडेका मान्छेहरू हौँ। यो वैद्यको पार्टी अघि कमरेडले उठाउनुभयो, नेकपा माओवादी क्रान्तिकारी पार्टी जो छ, यो पार्टी अब यी भ्रष्टहरूको विरुद्धमा, यी बिचौलियाहरूको विरुद्धमा, यिनका विरुद्धमा सशक्त ढङ्गले लड्ने उद्घोष गर्दै म आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू जसले आफूले कानले सुन्नुभयो, तपाईँहरूले समर्थन गरिदिनुहोस् र उपरान्त अन्य नागरिकहरूसँग जो जति नागरिकहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, तपाईँले पनि आफूलाई यो आन्दोलनमा सहयोग गर्नको निमित्त तपाईँले पनि भनिदिनुहोस्। मैले अघि पनि भने सुरक्षाकर्मीको मित्रहरू तपाईँहरूले पनि बुझ्न जरुरी छ। भोलि हाम्रा आन्दोलनहरूमा तपाईँहरूले फेरि हामीलाई धरपकड गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि सचेत हुनु जरुरी छ। हामी तपाईँहरूको विरुद्धको हाम्रो आन्दोलन होइन। यो आन्दोलन भनेको त सुरक्षाकर्मीको विरुद्धको आन्दोलन होइन। यो आन्दोलन भनेको यहाँका शासक र सत्तामा रहने र भ्रष्टाचारीहरूको विरुद्धको आन्दोलन हो। यसले गर्दा म तपाईँ सम्पूर्ण महानुभावहरूलाई यही आग्रह र अनुरोध गर्दै म यो हाम्रो निरन्तर आन्दोलन जो चलिराखेको छ यसमा साथ र सहयोग इटहरीवासीहरूको तर्फबाट तपाईँहरूले पनि गर्नुहुनेछ र सम्पूर्ण पेसा व्यवसायमा लाग्ने सम्पूर्ण आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यो आन्दोलनप्रति ऐक्यबद्धता जनाइदिनुहुन्छ भन्ने आफ्नो विचार राख्दै कमरेड सुरेश तामाङको बिना शर्त अविलम्ब रिहाईको माग गर्दै म आफ्ना भनाइहरूलाई यही समापन गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन।